हजुर, भाषा विचार विनिमयको माध्यम साथसाथै हाम्रो जननी पनि हो, हाम्रो सभ्यताको परिचायक पनि हो। यस भाव सँगसँगै सम्पूर्णमा हार्दिक नमन। म दीपदर्शन पुरी। आज पनि यस दीपदर्शन शब्दकोश सङ्गालोमा विविध शब्दावलीहरू जुन हामी दैनिक जीवनयापनमा विभिन्न यस्ता शब्दहरू, उपकरणहरू, संयन्त्रहरू, हैन, पाटपूर्जाहरू, विभिन्न सामग्रीहरू प्रयोग गर्ने क्रममा आज चाहिँ सूचना तथा सञ्चार प्रविधिसँग सम्बन्धित शब्दावलीहरू छन्, त्यसलाई नेपालीमा के भनिँदो रहेछ भनेर पनि मैले समेट्ने सानो प्रयास गरिरहेछु। र थप यस्ता जानकारीमूलक सामग्रीहरू प्राप्त गर्नका निम्ति मेरो यस युट्युब च्यानललाई हजुरले मन पराइदिन सक्नुहुनेछ, यसमा सदस्यता ग्रहण गर्न पनि सक्नुहुनेछ। साथसाथै अन्य सामाजिक सञ्जालमा अथवा सोसियल मिडियाहरूमा हजुरले बाँड्न पनि सक्नुहुनेछ अथवा सेयर पनि गर्न सक्नुहुनेछ। हुन त हामीले दैनिक जीवनयापनमा विभिन्न विधासँग, क्षेत्रसँग सम्बन्धित शब्दावलीहरू प्रयोग गरिरहेका हुन्छौँ। आगन्तुक तथा अङ्ग्रेजी प्राविधिक शब्दहरू, त्यसको नेपाली रूप, त्यसको नेपालीका पर्यायवाची शब्दहरू के हुन सक्छन्, पर्यायवाची अर्थहरू के हुन सक्छन्, जसले हाम्रो शब्द भण्डारको पनि विकास गर्न टेवा पुग्छ। जस्तै आज चाहिँ सूचना तथा सञ्चार प्रविधिसँग सम्बन्धित शब्दहरू छन्, जसलाई आइसिटी भनेर भनिन्छ। यी उपकरणहरूसँग सम्बन्धित शब्दहरू छन्। जस्तै अब हामी कम्प्युटर भन्छौँ, कम्प्युटर पनि अङ्ग्रेजी शब्द हो, कम्प्युटरलाई सुसाङ्क्य भनेर भनिन्छ। यस्तै गरी अब हामी ल्यापटप भन्छौँ, ल्यापटप पनि अङ्ग्रेजी शब्द हो, ल्यापटपलाई काखे अथवा लघु सुसाङ्क भनेर भनिन्छ। यस्तै गरी अब हामी IT भन्छौँ, इन्फर्मेसन टेक्नोलोजी, यसलाई सूचना प्रविधि भनेर भनिन्छ। यस्तै गरी अब हामी डिजिटल शब्द प्रयोग गर्छौँ, डिजिटल पनि अङ्ग्रेजी शब्द हो, यसलाई अङ्कीय भनेर भनिन्छ भने इलेक्ट्रोनिकलाई विद्युतीय भनेर भनिन्छ। हार्डवेयर भन्छौँ नि, हार्डवेयर पनि अङ्ग्रेजी शब्द हो, हार्डवेयरलाई यन्त्रांश तथा लौवा भान्डा भनेर भनिन्छ। यस्तै गरी सफ्टवेयर शब्द छ, सफ्टवेयर पनि अङ्ग्रेजी शब्द हो, सफ्टवेयरलाई तन्त्रांश कार्यक्रम भनेर भनिन्छ। यस्तै गरी प्रोग्राम शब्द प्रयोग गर्छौँ, प्रोग्रामलाई कार्यक्रम भनेर भनिन्छ, प्रोग्रामरलाई चाहिँ विधिकार भनेर भनिन्छ। यस्तै गरी कम्प्युटराइज भन्छौँ, यसलाई सुसाङ्कीय भनेर भनिन्छ भने जस्तै अब हामी टेलिभिजन भन्छौँ, टेलिभिजनलाई दूरदर्शन यन्त्र भनेर भनिन्छ। हुन त हामीले दैनिक जीवनयापनमा विभिन्न यस्ता शब्दहरू प्रयोग गर्ने क्रममा हामीले अब कति जानेर होस् या त अनजानमा विभिन्न आगन्तुक अथवा अङ्ग्रेजी शब्दहरू प्रयोग गरिरहेका हुन्छौँ। हामीले अब यसको नेपाली के हुनसक्छ भनेर पनि मैले जान अन्जान यो मेरो दीपदर्शन शब्दकोश सङ्गालोमा समेट्ने सानो प्रयास गरिरहेछु। हुन त यसका अरू पनि अन्य अर्थहरू पनि हुन सक्छन्, जसले गर्दा आगामी समयमा पनि यस्ता जानकारीमूलक सामग्रीहरू प्राप्त गर्नका निम्ति हजुरले मेरो यस दीपदर्शन शब्दकोश सङ्गालो युट्युब च्यानललाई हजुरले मन पराइदिन पनि सक्नुहुन्छ, साथसाथै सदस्यता लिन पनि सक्नुहुनेछ। मेरो मुहार पुस्तिका दीपदर्शन पुरी छ, यसमा पनि हजुरहरू जोडिन सक्नुहुनेछ। सर्वे भवन्तु सुखिनः।